नमस्कार सबैजनालाई। आज पनि गाउँतिर काम हुँदैछ। आज चाहिँ लस म्यानेजमेन्टको काम हुँदैछ। लस म्यानेजमेन्ट भन्नाले पहिला मैले कुखुराहरू पनि पालेको थिएँ, कुखुरा ह्याचरीहरू पनि थियो, तर अब कर्मचारीहरू नभेटिने त्यस्तै त्यस्तै प्रब्लमले गर्दाखेरि चाहिँ त्यो बिजनेस मैले बिचमै छोड्न परेको थियो होइन। त्यो चाहिँ मेरो लसको पार्ट हो कृषिमा। ठिकै छ, लस हुन्छ जिन्दगीमा, केही फरक पर्दैन, अगाडि बढ्दै जाने हो। अहिले चाहिँ यसरी अब त्यो टिनहरू चाहिँ उक्काएर मैले सेकेन्ड ह्यान्ड रेटमा चाहिँ अब बेच्दैछु। सेकेन्ड ह्यान्ड भन्नाले 50% मूल्यमा टोटल यो खर्च, यो टोटल यहाँ खर्च त थुप्रै थुप्रै भएछ, लगभग के भन्ने फिगरमा ठुलै फिगर छ, तर 50%मा चाहिँ मैले बेच्दैछु। र यहाँ चाहिँ मैले अब सुन्तलाहरू लाउने प्लान छ टन्नै। यो एरियामा यो जालीहरू पनि छ ल हेर्नु, यहाँ पुरै त्यो कुखुरालाई बाहिरी चरन मिलाइदिनको लागि जालीहरू पनि राखेको छ। सबै जाली टिन सबै उक्काउँदैछ आज चाहिँ। यो सबै एरियामा चाहिँ एराउन्ड 150-200 सुन्तला चाहिँ हुन्छ होला र मैले चाहिँ रोप्ने प्लानमा छु अब छिटै। यसरी चारैतिर यो पुरै एउटा ठुलो एरिया चाहिँ घेरेछ यहाँ, लगभग 6-7 रोपनीको एरिया घेरेर चाहिँ कुखुराहरूलाई चर्ने व्यवस्था पनि मिलाएको थिएँ त्यति बेला मैले, तर के गर्ने त्यो अब लेखेर हिँड्छ भएन अब, त्यही भएर त्यो अब त्यो पार्टै चेन्ज गरिदिएर त्यो अलिकति स्पेस, धेरै स्पेस निस्किन्छ अब त्यो के भन्ने होइन। यसमा चाहिँ सुन्तलाहरू रोपिदिने प्लानमा छु आज। सबै यो जालीहरू हेर्नेदेखि लिएर पुरै टिनहरू चाहिँ उक्काउने कामहरू चाहिँ यहाँ चलिरहेछ। हेर्नु, ए लाउन कति दिन लाग्थ्यो, यो लगभग एक महिना जतिमा गरेको यो काम होइन, तर अब खोल्दाखेरि त 3-4 दिनमै खोलिन्छ होला। दाइ नमस्कार, हेलो दाइ नमस्कार।
कारण लागेकाले के सुन्नु?
नमस्कार भन्नु।
मैले अहिले नमस्कार गरेँ त चिन्नु होइन, कारण लाएर सुन्दैनन् के।
यसरी चाहिँ अब यो निकाल्ने सबै कुखुराको रोड बनाएर 4-5 हजार कुखुरा राख्ने एस्टिमेट बनाएको पहिला। ठिक छ, लस हुन्छ, सिक्नुपर्छ लसबाट, केही छैन।
यहाँका चामल भेट्न सकिएन, त्यो कच्चा रहेछ पो त।
लगभग अब यो चाहिँ पुरै उक्काएर भ्याउन थाल्यो। अब यो एरियामा चाहिँ सुन्तलाहरू जोडिदिने अब।
टिका उनिन्छन् अङ्कल,
के रे
टिका उनिन्छन् तिनीमा।
के
क्यामेरा के
आकाश पनि गर्दिरहेछ, पानी पर्ला जस्तो भइरहेछ, डेली बेसिसमा परिरहेछ आजकल चाहिँ। ठ्याक्क 2-3 बजीबाट पानी पर्न स्टार्ट हुन्छ। कागतीहरू चाहिँ राम्रै फलेछ, मजाले पानी परिरहेको छ अहिले। काम चाहिँ पुरै स्टप गराइदियो आज पानीले। पानीले गर्दा आज काम चाहिँ पुरै स्टप भयो। बोट बिरुवाहरूको लागि त धेरै राम्रो छ के अरे, तर आजको काम चाहिँ पानीले गर्दा चाहिँ स्टप भयो। यहाँबाट यो दाईहरू यो चाहिँ सबै जालीहरू कुखुरा पहिला बाहिर चराउँदाखेरि बनाएको त्यो बाउन्ड्री बनाउनलाई लगाएको जालीहरू सबै यो पनि निकालियो। अब यिनीहरू लगाएको ठाउँ स्पेस पनि बच्छ, त्यहाँ पनि अब सुन्तला रोप्ने प्लान छ। ल यो चाहिँ सेकेन्ड ह्यान्ड प्राइसमा बेच्ने अब, फर सेल इन डिस्काउन्ट।